नमस्कार। थुप्रै युवा साथीहरूले सामाजिक सञ्जालमा मौलिक जरोकिलो पार्टीका विषयमा विभिन्न प्रश्नहरू राख्नु भएको हुँदा ती प्रश्नहरूको क्रमशः म जवाफ दिँदै जानेछु। आज भने हामीले उठाउँदै आएको मुद्दा यो संविधानमा जुन लेखिएको छ धर्मनिरपेक्षता र समाजवाद उन्मुख भन्ने जुन विषय छ त्यसलाई हटाउनुपर्छ भनेर हामी स्थापना कालदेखि नै भन्दै आएका छौँ। त्यसको सट्टामा के लेख्छौँ र अहिले जुन लेखिएको धर्मनिरपेक्षता र समाजवादमा के समस्या छ भन्ने विषयमा यो भिडियोमा चर्चा गर्छौँ है त। सुरुमा धर्मनिरपेक्षतामा जाउँ। यो धर्मनिरपेक्षता भनेको के हो? यो शब्द आफैमा गलत कुरा हो। धर्मबाट कोही पनि निरपेक्ष रहन सकिँदैन। आगोको धर्म जलाउनु हो, पानीको धर्म बग्नु हो, सूर्यको धर्म प्रकाश दिनु हो। यो धर्मबाट नै निरपेक्ष रहिदिइसकेपछि समाजमा कुनै पनि चिज चल्न सक्दैन। यो चराचर जगतमा कुनै पनि त्यस्तो चिज छैन जो धर्मबाट निरपेक्ष रहन सकोस्। तर नेपालका नेता बनाउँदाहरूले नबुझेको कुरा चाहिँ के हो भने संविधान बनाउँदाखेरि धर्म निरपेक्षता होइन, उनीहरूले लेख्नुपर्ने खास पन्थ निरपेक्षता हो। त्यो पनि युरोपबाट आयात गरिएको जुन पन्थ निरपेक्षताको जुन सोच छ त्यसलाई हाम्रो संस्कृति हाम्रो सभ्यतामा थियो कि थिएन, पहिले यसको मान्यता थियो कि थिएन भनेर नबुझिकन उता युरोपमा जे भएको थियो त्यही टपक्क टिपेर ल्याएर यहाँ गलत अर्थापन गरेर धर्मनिरपेक्षता लेखेका हुन्। यो धर्मनिरपेक्षता भनेर गलत अर्थापन गरिएको छ। खास त्यसमा लेख्न खोजिएको चाहिँ पन्थ निरपेक्षता हुन सक्छ। यो पन्थ निरपेक्षताको इतिहास खोज्दै जाने हो भने हामी युरोपमै पुग्नुपर्ने हुन्छ। युरोपमा के भयो भने त्यहाँ पहिला कस्तोसम्म चलेको थियो भने चर्चका पादरीहरू यति शक्तिशाली हुन्थे कि उनीहरूले राज्य सञ्चालनमा पनि हालिमुहाली गर्ने, शिक्षालयमा पनि हालिमुहाली गर्ने, जग्गा जमिन प्रशस्त चर्चकै मातहतमा रहने, यतिसम्म कि राजाले गएर एकीकरण गरेर ल्याएको जमिन समेत जबसम्म चर्चले आफ्नो अनुमोदन दिँदैन तबसम्म राजाको नियन्त्रणमा रहँदैन थियो। त्यो त्यस्तो अवस्था थियो। यो डक्ट्रिन अफ क्रिस्चियन डिस्कभरीमा लेखिएको कुरा हो। त्यतिसम्म कि पादरीले आदेश जारी गर्थ्यो कि फलानो राज्यलाई एकीकरण गर, फलानो राज्यलाई चाहिँ चर्चको माताहतमा ल्याऊ, गैर क्रिस्चियनको जग्गा जमिन जुन भोगचलन गरिआएका छन् त्यसलाई चाहिँ चर्चको माताहतमा ल्याऊ भनेर त्यस्तो खालको अवस्था युरोपमा रहिआएको थियो। त्यसपछि 1618मा जुन क्याथोलिक र प्रोटेस्टेन्ट बीचको जुन द्वन्द्व भड्कियो त्यो 30 वर्षसम्म चलेपछि 1648मा वेस्टफेलियाको सन्धि भयो। त्यो वेस्टफेलियाको सन्धिपछि क्रमशः कस्तो मान्यता स्थापित भयो भने राज्य सञ्चालन गर्ने काम राजाले गर्ने र जुन धर्म संस्कृतिको क्षेत्रमा छ ती क्षेत्रमा चाहिँ पादरीको अधिकार रहने भनेर separation of state and church अर्थात् सेक्युलरिजम पनि भन्छ यसलाई। यसलाई चाहिँ राज्य सञ्चालन र चर्चको जुन क्षेत्रहरू छ त्यो क्षेत्र छुट्याइएपछि पादरीको आफ्नै क्षेत्र रहने भयो र राजाको आफ्नै क्षेत्र रहने भयो। यसरी हेनरी आठौँले पहिलो पटक चाहिँ जुन चर्चको साङ्गठनिक संरचना छ उसको भूमिका छ त्यसलाई कटौती गर्दै लगेपछि सेक्युलरिजम अर्थात् पन्थ निरपेक्षता चाहिँ एकदम मुखारित रूपमा युरोपमा प्रवेश पायो। त्यसपछि एकपछि अर्को गर्दै विभिन्न क्षेत्रहरूमा सेक्युलरिजम अर्थात् पन्थ निरपेक्षता अभ्यासमा आउन थाल्यो। तर यो सेक्युलरिजमको मान्यता नेपालमा थियो कि थिएन त, यो हामीले बुझ्नुपर्छ। यो नेपालको इतिहासमा हेर्ने हो भनेदेखि कहिले पनि पशुपतिनाथको पुजारीले गएर राष्ट्रपति अथवा प्रधानमन्त्रीको अधिकार क्षेत्रमा गएर दाबी गर्न गएनन्, न त बौद्ध लामाहरूले गएर प्रधानमन्त्री अथवा राष्ट्रपतिको अधिकार क्षेत्रमा गएर यसमा चाहिँ मेरो अधिकार हुन्छ भनेर कहिले दाबी गरेनन्। उनीहरू सधैँ नै पन्थ निरपेक्षता रहिआएको छ। यतिसम्म कि ऋषि सत्ता र राजसत्ता भनेर हिन्दू धर्ममा त पहिल्यैदेखि नै स्पष्ट किटान गरिएको छ। जो ऋषि सत्ता छ उसको काम ज्ञानको सिर्जना गर्ने हो, जो राजसत्ता छ उसको काम राज्य सञ्चालन गर्ने हो। ऋषि सत्ताले गएर कहिले पनि राजसत्तामा गएर हस्तक्षेप गरेको नेपालमा कहिले पनि उदाहरण छैन। तर नेपालका नेता बनाउँदाहरूलाई अब त्यही हो, मार्क्सले भन्यो भने उतैबाट ल्याइदिने, लेनिनले भने पनि मनपर्ने, युरोप अमेरिकाबाट जसले जे गरे पनि नेपालमा त टपक्क टिपेर ल्याएर गर्ने चलन छ। त्यस्तै गरी नेपालमा जुन धर्म निरपेक्षता भन्ने जुन गलत अवधारणा पनि युरोपको पन्थ निरपेक्षता अर्थात् सेक्युलरिजम अर्थात् सेपरेसन अफ स्टेट एन्ड चर्चबाट प्रभावित भएर त्यसलाई धर्म निरपेक्षता भन्दै नेपालको संविधानमा ल्याएर लेखियो। त्यसमा हाम्रो ठुलो आपत्ति रहिआएको छ। अब हेर्नुहोस्, यो धर्म निरपेक्षता भनेर अवलम्बन गर्ने हो भने कति मूर्खतापूर्ण अभ्यास हुन जान्छ। मनुस्मृतिमा लेखिएको छ, धृति क्षमा दमोस्तेय शौच मिनिन्द्रिय निग्रह धीर विद्या सत्यमा क्रोधो दशकम धर्म लक्षणम। अर्थात् धर्मका 10वटा लक्षणहरू भनेर त्यसमा क्षमा गर्नु, धैर्यता गर्नु, संयमता राख्नु, चोरी नगर्नु, स्वस्थ अथवा स्वच्छतामा ध्यान दिनु, आफ्नो इन्द्रियहरूमाथि निग्रह गर्नु भनेर 10वटा लक्षण राखिएका छन्।
राज्य धर्मनिरपेक्ष हुनु भनेको के अर्थ लाग्ने भयो भने चाहे चोरी गर या नगर, चाहे धैर्य गर या नगर, चाहे सरसफाइ गर या नगर, राज्यलाई कुनै मतलब छैन भन्ने अर्थ लाग्छ, जुन मूर्खतापूर्ण अभ्यास हुन जान्छ। हामी स्पष्ट रूपमा नेपालको हिन्दू, बौद्ध, बोन, जैन, किराँत जस्ता मौलिक धार्मिक सम्प्रदायलाई संविधानमै स्पष्ट उल्लेख गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। नेपाल भनेको मन्दिरै मन्दिरको देश हो भनेर चिनिन्छ। गौतम बुद्धको जन्मथलो लुम्बिनीमै छ। वेदको सम्पादन कृष्ण द्वैपायनले नेपालको तनहुँ जिल्लामा गर्नुभएको हो। किराँत धर्म हेर्ने हो भनेदेखि स्वामी प्रपन्नाचार्यको भनाइअनुसार 5000 वर्ष अगाडिदेखि पशुपतिमा अहोरात्र किराँतको पूजा हुँदै आइरहेको छ। बोन धर्म नेपालबाटै सुरु भएर तिब्बततिर फैलिएको थियो भनिन्छ। त्यस्तै जैन धर्मका प्रथम तीर्थाङ्कर ऋषभदेवको जन्मथलो नेपालमै थियो र 3वटा तीर्थाङ्करहरू नेपालमा जन्मिएका हुन् भनेर व्याख्या गरिन्छ। भने नेपालको मौलिक धार्मिक सम्प्रदायलाई संरक्षण किन नगर्ने? गैँडाको संरक्षण गर्न हुने, नेपालको मौलिक धर्म संस्कृतिको संरक्षण गर्न हुने। त्यसकारण मौलिक जरोकिलो पार्टी स्पष्टतः नेपालको संविधान पुनर्लेखन गर्नेछ र नेपालको संविधानको प्रस्तावनामै नेपालका हिन्दू, बौद्ध, बोन, जैन, किराँत जस्ता मौलिक धार्मिक सम्प्रदायको उद्गम थलो हो भन्ने कुरामै गर्व गर्दै भनेर स्पष्ट रूपमा लेख्नेछ। त्यस्तै राज्यको मार्गनिर्देशक सिद्धान्तमा पनि मौलिक धार्मिक सम्प्रदायहरूको संरक्षण गर्नुपर्छ र यो चाहिँ राज्यको दायित्व हो भनेर उल्लेख गर्नेछ। त्यस्तै मौलिक हकको खण्डमा पनि आफ्नो मौलिक धर्म संस्कृतिको संरक्षण गर्न पाउने अधिकारलाई स्पष्ट रूपमा किटान गरिनेछ। त्यसपछि प्रस्तावना, राज्यको मार्गनिर्देशक सिद्धान्त र मौलिक हकको खण्डमा नेपालका हिन्दू, बौद्ध, बोन, जैन, किराँत जस्ता मौलिक धार्मिक सम्प्रदायहरूको उल्लेख गरिसकेपछि नेपालका यी मौलिक धार्मिक सम्प्रदायहरूको संरक्षण हुन्छ, प्रवर्धन हुन्छ, विकास हुन्छ भन्ने कुरामा मौलिक जरोकिलो पार्टी विश्वस्त रहेको छ। अब लागौँ समाजवादतर्फ। नेपालको संविधान 2072 मा समाजवाद उन्मुख भनेर लेखिएको छ। सुन्दा एकदम राम्रो सुनिन्छ, व्यक्तिवाद होइन समाजवाद। तर यो समाजवाद भन्ने सुन्दा जति राम्रो सुनिन्छ यो त्यति नै घातक पनि छ। यो मूर्खतापूर्ण वैचारिक जाल हो। हेर्दा व्यक्तिको लागि होइन, समाजको लागि कति राम्रो सुनिन्छ, तर यसको अन्तर्यमा हेर्ने हो भने यो अत्यन्तै घातक विषय हो। जर्मनीका एडोल्फ हिटलरले समाजवाद भने उनले 60 लाखजना यहुदीहरूको हत्या गरे। उनको त पार्टीको नाम पनि राष्ट्रिय समाजवादी जर्मन मजदुर पार्टी थियो। उनले समाजवादको नाममा 60 लाख यहुदीहरूको हत्या गरे। त्यस्तै रसियाका जोसेफ स्टालिन हेर्ने हो भने उनले करिब 2 करोड मानिसको हत्या गरे। त्यो के को लागि थियो भन्दा समाजवादकै लागि थियो। चीनका माओ सेतुङले सन् 1966 मा समाजवादकै निम्ति सांस्कृतिक क्रान्ति सुरु गरे, लाखौंको हत्या गरे। यो समाजवाद भन्ने विषय जसले जसरी प्रयोग गर्दा पनि हुन्छ। बीपी कोइराला भारतबाट नेपाल आए समाजवादकै लागि, नेपालका माओवादीहरू जङ्गल गए समाजवादकै लागि, ती जङ्गलबाट 17,000 जना मान्छे मारेर फेरि सहर फर्किए समाजवादकै लागि। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी अर्थात् एमाले के का लागि गरिरहेको छ? समाजवादकै लागि। नेपाल मजदुर किसान पार्टी समाजवादकै लागि, जनमोर्चा पार्टी समाजवादकै लागि। यो समाजवादको अगाडि वैज्ञानिक, राष्ट्रिय, वास्तविक, असली जुनसुकै विशेषण राखेर पनि पार्टी खोल्न मिल्ने एउटा वैचारिक जाल हो। यसमा भन्न खोजेको खास कुरा के हो भने समाजलाई राज्यको नियन्त्रणमा राख्नुपर्छ भन्ने मान्यता चाहिँ समाजवाद भन्नेहरूमा रहेको हुन्छ। तिनीहरू हेर्ने हो भने कुर्सीको लागि जो छोड्दै छोडेका छैनन् नि, त्यो प्राय समाजवादीहरू नै हुन्छन्। र जो सत्तामा पुग्छ उसले आफ्नो कुर्सी बचाउनको लागि, आफ्नो विचार लाद्नको लागि जुनसुकै हत्कण्डा, जुनसुकै हत्या हिंसा मचाउन पनि तयार हुन्छ। यसको नाम हो समाजवाद। त्यसकारण मौलिक जरोकिलो पार्टीले समाजवाद उन्मुख भन्ने हटाएर त्यसको सट्टामा वैज्ञानिक सत्य उन्मुख भनेर लेख्नेछ। पुँजीवादीहरू greatest good for greatest number भन्छन्, समाजवादीहरू सर्वहारा वर्गको अधिनायकत्व भन्छन्। यी दुवै विचारधाराहरूमा संसारका सबै मानिसहरूको एकसाथ कल्याण गर्न सकिन्छ भन्ने कल्पना समेत गरिएको छैन। भने हाम्रो सभ्यतामा सबै मानिसको हित गर्नको लागि सर्वे भवन्तु सुखिन भन्ने मान्यता परापूर्वकालदेखि चलिआएको छ। त्यसकारण अब हामी नयाँ परिवेशमा जाँदाखेरि पनि वैज्ञानिक सत्ययुग उन्मुख लक्ष्य राखेर अगाडि बढ्नुपर्छ। कसैले न्यूनतम मानवीय आवश्यकताहरू घाँस, बाँस, कपास प्राप्त नगरिकन मर्नुपर्ने अवस्था नआओस्, तर एउटा व्यक्ति जन्मिसकेपछि उसले आफ्नो क्षमता अनुसारको पुरुषार्थ गर्नलाई पूर्ण स्वतन्त्रता रहोस्, त्यो कानुनको परिधि र धर्मको विवेक सम्मत रहेर। कतिपयले प्रश्न गर्नुहुन्छ, मौलिक जरोकिलो पार्टी गणतन्त्र मान्छ कि राजतन्त्र मान्छ, के मान्छ भनेर प्रश्न गर्नुहुन्छ। अहिलेको संविधान गणतान्त्रिक संविधान हो। अहिले राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ, यो हामी सबैलाई थाहा भएकै कुरा हो। तर जब गणतन्त्रको घोषणा भयो, कैयौँ प्रक्रियाहरू मिचिएको छ, अन्यायपूर्वक घोषणा गरिएको छ भन्ने गुनासो पनि यत्रतत्र छ। त्यसकारण नेपालमा जुन आन्दोलनको रापतापमा गणतन्त्र घोषणा गरिएको थियो, त्यो आन्दोलन फेरि दोहोरिएर राजतन्त्र स्थापना गर्ने, फेरि अर्को आन्दोलन गर्ने, गणतन्त्र ल्याउने, फेरि अर्को आन्दोलन गर्ने, राजतन्त्र ल्याउने गर्ने हो भने नेपाल सधैँ आन्दोलनमै रहिरहनेछ र प्रश्न एउटै रहन्छ, राजतन्त्र राख्ने कि नराख्ने भनेर। त्यसकारण मौलिक जरोकिलो पार्टीले स्पष्ट रूपमा पहिलेदेखि भन्दै आएको छ कि जब नेपाल राज्य राष्ट्र सिद्धान्त अनुसार चल्छ, स्वाधीन अर्थतन्त्रको निर्माण हुन्छ र मौलिकता पक्षधरहरूको प्राधान्यता रहन्छ, त्यो बेलामा मौलिक जरोकिलो पार्टीले राज संस्था चाहिन्छ कि चाहिँदैन भनेर एकपटक र अन्तिम पटक, वन्स एन्ड फाइनल, एकपटक जनमत सङ्ग्रह गराउँछ। त्यसमा जसलाई राज संस्था मनपर्छ उसले राज संस्थालाई भोट हाल्दा भयो, जसलाई गणतन्त्र मनपर्छ उसले गणतन्त्रमा हाल्दा भयो। एकपटक छिनोफानो गरिसकेपछि यो विषय सतहमा ल्याउन पाइँदैन भनेर मौलिक जरोकिलो पार्टीले स्थापना कालदेखि नै भन्दै आएको छ। त्यसपछि फेरि कतिपयले भन्नुहुन्छ, त्यसो भए नेपालमा राज संस्था नहुनु भनेको के मौलिकता हो त? नेपालको मौलिकतामा त सधैँ राज संस्था थियो नि त, अथवा राजतन्त्र थियो नि त भनेर प्रश्न गर्नुहुन्छ। यहाँ मसँग लिस्ट नै छ। ऐतरीय ब्राह्मणमा राजा प्रधान भएको व्यवस्था पनि थियो र लोक प्रधान भएको व्यवस्था पनि थियो। राजा प्रधान भएको व्यवस्थामा साम्राज्य, राज्य, पारमेष्ठ्य, महाराज्य, अधिपत्य भन्ने व्यवस्था रहेका थिए भने लोक प्रधान राज्यमा भौज्य, स्वराज्य, वैराज्य भन्ने तीन किसिमका राज्यहरू रहेका थिए। त्यसकारण नेपालको इतिहास, नेपालको धर्म, संस्कृति, परम्परामा हेर्ने हो भने राजा भएको व्यवस्था पनि छ, नभएको व्यवस्था पनि छ। यो राजा हुनु र नहुनु प्रधान कुरो होइन। प्रधान कुरो हाम्रो सभ्यता, संस्कृति, परम्परालाई अविच्छिन्न कसरी राख्ने भन्ने प्रधान कुरो भएको हुँदा मौलिक जरोकिलो पार्टी नेपालमै जरो र नेपालमै किलो भएको एकमात्र शक्ति भएको हुँदा नेपालका हिन्दू, बौद्ध, बोन, जैन, किराँत जस्ता मौलिक धार्मिक सम्प्रदायको सभ्यतामा के छ, संस्कृतिमा के छ, उनको धार्मिक ग्रन्थमा के छ, त्यसको अनुसन्धान अध्ययन गरेर समाज, अर्थतन्त्र र राजनीति सञ्चालन गर्नुपर्छ भन्ने मान्यता भएको हुँदा हामी यस कुरामा स्पष्ट छौँ कि राज संस्था राख्ने कि नराख्ने भन्ने विषयमा एकपटक जनमत सङ्ग्रह हामीले गराउनेछौँ।